तर गाडी चाहिँ पत्ता लागिरहेको छैन। यत्रो समय भइसक्यो, विज्ञहरूले खोज्दा पनि गाडी पत्ता लागिरहेको छैन।
तन्त्र भूमि हो, अब अलिकति त्यहाँ त्यस्तै हो। अब मैले अहिले केही बोलिनँ, फेरि फोकटिया बोलो भन्छ, भेटिन्छ।
भेटिन्छ, तर यसले चाहिँ अलिकता फरक सङ्केत चाहिँ देखायो।
नेपालीले तपाईँको कहाँ कहाँको सुन त भेट्छन्, त्यो गाडी भेट्दैनन्। कहाँ कहाँ लुगाएको सुन त भेट्छन्, होइन? अनि तपाईँको त्यो मुला गाडी 2-4 दिन हराएको भेटिहालिन्छ।
जस्तो अब 82 साल लागिसक्दाखेरि अब चाहिँ यो बैशाखको अन्तिमतिर छौँ हामी। अब विभिन्न ठाउँमा चाहिँ बाढी पहिरोको सम्भावना पनि छ। हिजो मात्रै तराई जोड्ने सडक चाहिँ बाढीले गर्दाखेरि वैशाख नै छ, त्यत्रो बाढीले गर्दाखेरि पुल नै उडाइदियो।
मैले पोरै भन्दै तपाईँलाई। अनि 82 पनि गाह्रै समय हो। 82 सालमा पनि हामी ढुक्क भएर निदाएर नबसौँ, बाढी पहिरो कतिखेर आउँछ टुङ्गो हुँदैन। खोलाका छेउमा घर बनाउँदै हुनुहुन्छ, अहिले डाँडातिर लाग्नुहोस्, पहिरो नजाने ठाउँमा सम्म ठाउँमा गएर बस्नु आनन्दले।
यो वर्ष बढी बाढी र पानीको सम्भावना छ हो वर्षाको।
बुझ्नुभयो नि? योभन्दा 81 भन्दा 82 ज्यादा, 82 भन्दा 83 ज्यादा, 83 भन्दा 84 ज्यादा, त्यस्तो हुन्छ।
ए
जस्तो असोज 12 गते गयो होइन, असोज 12 गते बाढी गएर त्यत्रो घर बगाउँछ भन्ने कसैले सोचेको थियो त? असारमा साउनमा जानुपर्ने हो नि।
तर तपाईँले चाहिँ सोच्नु भएको थियो है, तपाईँले खबरदारी गरेर।
मैले तपाईँलाई भन्नु, अब यो पालि हेर्नु,
त्यसो भए बाढी पहिरोको एकदमै सम्भावना बढ्दै गइरहेछ।
बाढी पहिरो होइन, प्राकृतिक घटनाहरूभित्र जे पनि पर्छन्, जे पनि पर्छन्।
भूकम्प पनि पर्छ यसमा।
अहिले यो हामीले नै पर्छ, धेरै कुरा सामना गर्नुपर्छ।
82 सालमा नेपाली जनताले त्यो सामना गर्नुपर्ने हुन्छ।
तर नेपालीहरू अब हामीले अहिले नै सचेत बनाइरहेको छौँ, सबै जोग्यौँ होइन, भिर खोज्दै नजाऊँ, पाखा खोज्दै नजाऊँ, बारी खोज्दै नजाऊँ, भिरालो जग्गा जमिन होइन खोज्दै नजाऊँ, अलिकति सम्म ठाउँमा सुरक्षित ठाउँमा बसौँ, खोलाका किनारमा नबसौँ होइन, भूकम्पको जोखिम ठाउँहरूमा नबसौँ होइन, पुराना पुराना घर छ भनेदेखि तपाईँहरू अलिक सुरक्षित बसौँ। यही त हो नि अब हामीले भन्ने।
अब बिस्तारै दसैँ तिहार पनि अब आउन त केही महिना बाँकी छ, तर अहिले नै यस्ता घटनाहरू घट्यो भने नेपालीहरूको दसैँ तिहार नै अलिकता खल्लो हुने हो कि भन्ने पनि छ क्या।
त्यो अहिले पछि आउने चिज हो, त्योभन्दा अगाडिका विघ्नहरूलाई सामना गर्न चाहिँ नेपाली तयार भएर बस्नुपर्छ।
यस्ता घटना आइरहेको छन्।
हामी छौँ, रात लिएर आउँला, कहाँ कहाँ के के हुन्छ भन्नु न। अब त अनि
तर दुर्घटना भइसकेपछि रात लिएर जानुभन्दा र पहिले सचेत पार्नु धेरै फरक छ नि।
अब अहिले भन्ने त त्यस्तो स्थिति आउने फोन गर्ने सरकारले त राधे राधे हो गर्ने, हामीले नि रहेछ। अब यहाँ म त अस्तिदेखि अलिअलि उठाउन थालिसकेँ, अब भोलि गर्नु पर्दैन, अस्ति नै हामीले गरेकै हो होइन।
हो।